त्यो 2 वर्ष पनि म बस्न नपाउँदै मेरो आमालाई के होला कि भन्ने पिर चाहिँ छ। त्यो भिडियोहरू पनि खास मैले अपलोड गरेको त्यो राम्रोसँग चल्न पाएन, कारणवश केही धम्कीहरू यस्तै विषयहरू आएको कारणले गर्दा आमालाई चाहिँ मैले टेक केयर गर्नुपर्ने बेला चाहिँ छोडेर हिँड्नुपर्ने।
आमालाई तपाईँको महसुस भइरहेको बेलामा एक्लो महसुस होइन तपाईँ?
जुन बेला मेरो भिडियो अपलोड भएको थियो त्यो बेलाको भन्दा चाहिँ अलिकति राम्रो छ, तर एकदम राम्रो चाहिँ होइन। अब उसले सोच्न सकेको भए त यसरी टाढा भएर पहिल्यैदेखि घरबाट बस्दैन पनि थियो होला, उसले सोच्न नसकेकै कारणले हो होइन। सबै अब परिवार नै शत्रु उसको लागि लाग्छ होला, हाम्रो भित्री कति कुराहरू हुन्छ होइन। अनि मैले चाहिँ पर्दैन, मलाई जो जसले हेल्प गर्नुभएको छ उहाँहरूले आफ्नै आमा सम्झेर गरिदिनु भएको छ, पर्दैन भनेर मैले नै एभोइड गरेँ अब त्यो कुरालाई होइन।
तपाईँको साथ चाहिरहेको बेलामा बाध्यताले तपाईँ विदेशिनु परेको छ नि, होइन र?
त्यही चाहिँ एकदम विडम्बना लाग्ने कुरा चाहिँ त्यही छ क्या मलाई।
आमाले के भन्नुभयो त तपाईँ विदेश जाँदै गर्दा जाने म भन्दाखेरि आमाले तपाईँलाई के भन्नुभयो, के कुराकानी भयो आमासँग? यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई, नमस्कार सबैजनालाई।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम मोनिका केसी हो, म भाइरल बाबाको बहिनी हो, भाइरल बाबा लाइफ ड्यामेज बाबाको बहिनी हो।
ए ए
योभन्दा अगाडि पनि म भिडियोमा आएको थिएँ, अनिखेर उहाँ त्यतिखेर भिडियो मैले बाइचान्स केही कारणवश निकाल्नु परेको थियो। अनि अहिले चाहिँ म कसरी किन आएँ भन्दाखेरि चाहिँ अहिले चाहिँ म अब धेरै दिन अगाडिदेखि म बाहिर जाने कोसिस चाहिँ गर्दै थिएँ। मेरो कारणवश मेरो परिस्थितिहरू जो जसले पहिला मेरो भिडियोहरू हेर्नुभएको छ उहाँहरू सबैलाई थाहा छ। अनि अहिले मैले आमालाई चाहिँ हस्पिस टेक केयर सेन्टर थामकोटमा राखेर बल्ल बल्ल त्यो ठाउँ पाएँ। अरू ठाउँमा धेरै महँगो हुने भएर मैले एफोर्ड गर्न नसक्ने अनि मेरो कमाइले पनि नसक्ने, अनि त्यो कारणले गर्दा अहिले बल्ल बल्ल खोज्दा त्यो चाहिँ क्यान्सर हस्पिटल हो हुन चाहिँ। अनि तर त्यहाँ चाहिँ अरू हाम्रो बिरामी पनि राखिदिनु भएको कारणले गर्दा म चाहिँ अहिले जान पाएको छु अनि जाँदैछु। अनि त्यही कारणले गर्दाखेरि पहिला जसले हेर्नुभयो दर्शकवृन्दहरूले उहाँहरूले त मलाई पक्कै पनि चिन्नुहुन्छ। अनि त्यही कारणले म जान लागेको छु। अनि मेरो आमा त्यहाँ राखेको छु। अनि खासै मेरो कमाइ धेरै भएर चाहिँ होइन, नर्मल्ली अब एज अ क्लिनरको खासै स्यालेरी धेरै हुँदैन, तरै पनि मैले चाहिँ अब केही अब सधैँ अब दर्शकवृन्दहरूलाई दुःख भयो भनेर चाहिँ अब सधैँ सहायता पाउन पनि मलाई गाह्रो भयो। त्यो भिडियोहरू पनि खास मैले अपलोड गरेको त्यो राम्रोसँग चल्न पाएन, कारणवश केही धम्कीहरू यस्तै विषयहरू आएको कारणले गर्दा मैले त्यो निकालेको कारणले गर्दा मसँग खासै सहयोग आएन। अनि धेरै दिनसँग प्रयासरत थिएँ, तर नचाहँदा नचाहँदै पनि आमालाई चाहिँ अहिले मैले छोडेर जाँदैछु। अनि हजुरहरू कोही चाहनुहुन्छ भने हजुरहरू पनि त्यही हस्पिटलमा गएर हस्पिस थामकोटमा गएर भेट्न जान हेर्न जान सक्नुहुन्छ। अनि म पनि त्यही भएर अब जाँदैछु। मेरो फ्लाइट चाहिँ आज 2 बजेको छ, अनि त्यही भएर म आज जान लागेको छु। अनि तपाईँहरूको साथ अनि तपाईँहरूको प्रेम मैले त्यतिखेर धेरै पाएको थिएँ। थोरै समयमा पनि म धेरै नै हजुरहरूले मलाई चाहिँ प्रेम गरिदिनु भएको थियो। त्यो कारणले चाहिँ मैले हाम्रो पत्रकारज्यूहरूलाई चाहिँ बोलाएर एउटा सानो क्लिप बनाइदिनु न मेरो भनेर चाहिँ अब कतिलाई त कौतूहल होला नि, कहाँ गयो कस्तो भयो, हामीले त हेरेका थियौँ भन्ने कुराहरू थियो होला। अनि म चाहिँ अहिले विदेशमा अब कतार जाँदैछु। अनि मेरो 2 बजेको फ्लाइट छ। हजुरहरू सबैजनाले प्रेम गरिदिनु होला मेरो आमालाई। मेरो आमा पनि हजुरहरू सबैको आमा नै हो एउटा।
जस्तो कि तपाईँले अहिले आमाको कुरा गरिरहनु भयो, केही महिना अगाडि हामी आफूले पनि गएर सहयोग गरेको थियौँ केही रकमहरू, होइन?
हजुर हजुर,
अब कतिपयलाई लाग्न सक्ला कि तपाईँको आमाको चाहिँ स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुराहरू पनि उहाँहरूलाई चाहिँ खुल्दुल भइरहेको हुनसक्छ। अहिले तपाईँको आमाको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ भनिदिनुहोस् न।
स्वास्थ्य अवस्था नर्मल चाहिँ छैन, तर त्यो जुन बेला मेरो भिडियो अपलोड भएको थियो त्यो बेलाको भन्दा चाहिँ अलिकति राम्रो छ, तर एकदम राम्रो चाहिँ होइन। जे होस् उहाँलाई रिस्कभित्र नै हुनुहुन्छ, उहाँलाई
उठ्न ओर्न हिँड्न डुल्न सक्नुहुन्छ कि?
उठ्न ओर्न सक्नुहुन्छ, खाना पनि अहिलेसम्म जे होस् त्यतिखेर अलिअलि भएको कुराले पनि मलाई चाहिँ धेरै सहायता भयो। मैले उपचार अलिअलि गरेको कारणले अहिलेसम्म चाहिँ ईश्वरको कृपा पनि होला। अनि जसको कोही छैन उसको ईश्वर छ भन्ने हुन्छ, त्यही आन्सर पनि आमा चाहिँ अहिले चाहिँ खान बस्न उठ्न सक्नेसम्म चाहिँ हुनुहुन्छ, तर डक्टरले चाहिँ एकदमै कम्प्लिट चाहिँ भनेको छैन। त्यही हो।
अहिले तपाईँले क्यान्सर हस्पिटलमा लगेर राखेँ भन्नुभएको छ, होइन?
हजुर,
आमालाई क्यान्सर भएको त होइन नि?
होइन आमालाई क्यान्सर होइन, त्यहाँ चाहिँ कस्तो भने हार्ट एट्याक पेसेन्ट पनि राख्ने रहेछ। अनि त्यही कारणले गर्दा अब यस्तै म जस्तो दुःख पाहरूले अब बाहिर जान आवश्यक पर्नेहरूले चाहिँ अब जानुपर्ने कारणले गर्दाखेरि उनीहरूले चाहिँ राख्दो रहेछ। अनि त्यो चाहिँ मैले पनि पत्ता लगाएँ मेरो साथीको थ्रुले, अनि त्यसपछि म गएर अनि बुझेर अनि राखेको हो। तर पे चाहिँ गर्नुपर्छ मैले महिनामा
महिनामा कति तिर्नुपर्छ?
25 उहाँले मिलाइदिनु भएर हो, तर अरूलाई त महँगो पनि छ भन्नुभएको थियो।
25,000 चाहिँ मैले तिर्नुपर्छ। अनि प्लस त्यसमा अब आमाको अरू एक्स्ट्रा अब खाने आमाले त्यहाँ दिने बाहेक अरू केही खान खोज्नुभयो भने अथवा उपचार गर्नु पर्यो भने त्यसको चाहिँ मैले छुट्टै तिर्नुपर्छ।
अनि पछिल्लो समय यो विषयमा चाहिँ तपाईँको दाई अघोरी बाबासँग चाहिँ कुराकानी केही भएको छ कि छैन? आमालाई त्यहाँ राख्ने अथवा म विदेश जाँदैछु भन्ने विषयमा चाहिँ केही कुराकानीहरू त्यस्तो केही?
एक दुई पटक मैले भनेको थिएँ। अब मैले सधैँ दुःख दिइरहनु पनि भएन, अब जो जतिले मलाई हेल्प गरिदिइरहनु भएको छ होइन, उहाँहरूलाई नि त सधैँ भार दिइरहने कुरा भएन। म जाँदैछु भने त्यसले चाहिँ भन्न चाहिँ भनेको थियो दाइले, म चाहिँ धेरै चाहिँ सक्दिनँ, 10-15 हजार चाहिँ दिन्छु आमालाई उपचार गर्ने भयो भने धेरै पटक फोन गरेको हो। अनि मैले चाहिँ अब त्यो 10-15 हजारले मलाई पुग्ने पनि होइन होइन, अब हाम्रो भित्री कति कुराहरू हुन्छ होइन। अनि मैले चाहिँ पर्दैन, मलाई जो जसले हेल्प गर्नुभएको छ उहाँहरूले आफ्नै आमा सम्झेर गरिदिनु भएको छ, पर्दैन भनेर मैले नै एभोइड गरेँ अब त्यो कुरालाई होइन। अनि थाहा छ बहिनी जान खोज्दैछ बाहिर भनेर दाइले चाहिँ थाहा छ, तर मैले एक्ज्याक्ट यही दिन म जाँदैछु भने मैले पनि भन्न सकिनँ नि त, मेरो भिजा लागेको थिएन होइन, भनेको छैन। त्यही भएर अब यो भिडियो हेऱ्यो भने थाहा पाउला दाइले।
आमालाई त्यो अवस्थामा छोडेर जाँदा होइन कतिको मनमा पीडा हुँदो रहेछ? जुन आमा आफ्नो आमा बिरामी हुनुहुन्थ्यो होइन, तपाईँले स्याहारिरहनु भएको थियो, कुनै बेला हामीसँग नि भन्नुहुन्थ्यो कि मेरी आमा जबसम्म छ तबसम्म मात्र म रहन्छु, नत्र भए आमा छैन भने मेरो लागि संसारमा कोही पनि छैन, सबै कसैले पनि साथ दिनु भएको छैन भनिरहँदाखेरि कतिको यो मनलाई भक्कानिँदो रहेछ, कतिको मनमा पीडा हुँदो रहेछ?
त्योको त अब अहिले मैले देखाएँ भने फेरि कसैले हेऱ्यो भने आमालाई देखाइदिन्छ, त्यही कारणले मैले आफूलाई कन्ट्रोल गरेको हो। हिजो रुनु जति रोएर राति म रोएर भ्याइसकेको छु कि मैले एकदम। अब भन्नुपर्दाखेरि अरूसँग त कसलाई भन्न सकिन्छ र जसले बनाए सृष्टिकर्ता उसैलाई मैले भने किन यो समयमा चाहिँ मलाई चाहिँ यस्तो छोरी बनाउनु भयो कि जुन बेला चाहिँ अब आमालाई चाहिँ मैले टेक केयर गर्नुपर्ने बेला चाहिँ छोडेर हिँड्नुपर्ने,
आमालाई तपाईँको महसुस भइरहेको बेलामा, एक्लो महसुस होइन, तपाईँको साथ चाहिरहेको बेलामा बाध्यताले तपाईँ विदेशिनु परेको छ नि होइन र?
त्यही चाहिँ एकदम विडम्बना लाग्ने कुरा चाहिँ त्यही छ क्या मलाई।
आमाले के भन्नुभयो त तपाईँ विदेश जाँदै गर्दा जाने म भन्दाखेरि आमाले तपाईँलाई के भन्नुभयो, के कुराकानी भयो आमासँग?
आमालाई त थाहा छ, उहाँले त अब कुन चाहिँ आमा बाउ होला र छोराछोरी टाढा होस् भन्नलाई यसै पनि। तर अब अहिले चाहिँ परिस्थिति यस्तो छ आमा, म नजाऊँ भने पनि मलाई गाह्रो छ, अब सहयोगहरू पनि खासै त्यति धेरै आइरहने पनि छैन। अनि त्यो कारणले गर्दाखेरि आमाले चाहिँ के भन्नु भने रोएरै भए नि चित्त चाहिँ बुझाउनु भएको छ, किनभने परिस्थिति थाहा छ उहाँलाई होइन। अनि नजा भनेर भन्न पनि सक्नु भएको छैन। अनि तर चित्त त दुखाएर रोइरहनु भएको थियो। अघि पनि भिडियो कल गरेको थिएँ, रुँदै हुनुहुन्थ्यो।
म जाने बित्तिकै मेरो आमालाई केही हुने हो कि, फेरि म कुदेर नेपालै आउनु पर्ने हो कि फर्केर भन्ने जस्तो मनमा कुरा कहिले खेल्छै खेल्दैन यसो कहिलेकाहीँ?
त्यो त अवश्य नै, म अहिले जाँदैछु, मलाई थाहा छैन अब एक महिनामा दुई महिनामा के हुन्छ कि भन्ने चाहिँ त्यो त्रास चाहिँ छ मनभित्र, किनभने आमाको स्वास्थ्य मलाई थाहा छ नि त। अब म भएको जस्तो जस्तै टेक केयर होममा राखे पनि उनीहरूले मैले जस्तो त गर्दैन नि त।
त्यही।
त्यो कारणले गर्दाखेरि चाहिँ चिन्ता चाहिँ छ एकदमै, नहोस् भनेर ईश्वरसँग पुकारा त गरेको छु। अब आगे त अब समयले बताउँछ।
भनेपछि आमालाई पहिलाको भन्दा अलिकति राम्रो छ, भएर पनि तपाईँले राम्रो भएर पनि तपाईँले चाहिँ त्यहाँ राखेर जान लाग्नुभयो होइन त?
हजुर हो,
अब खर्च पनि धान्न गाह्रो भयो होइन?
गाह्रो छ अब, किनभने उहाँको स्यालेरी धेरै त छैन, अब म आफै पनि खानुपर्छ। अनि अब आमालाई पनि यता पे गर्नु अरूभन्दा पनि मलाई त्यो प्लस हुन्छ नि, प्लस चाहिँ खर्च गर्दा चाहिँ अलिक गाह्रो हुन्छ, किनभने उहाँको त पे मैले गर्छु, खान्छु म आफै, सकिन्छ पैसा। अनि अब त्यो एक्स्ट्रा केही गर्नु पर्यो भने चाहिँ मलाई पुग्दैन, अनि त्यही चिन्ता चाहिँ छ मलाई।
हामीले आमाको कुरा गरिरहँदा तपाईँको आँखामा एक्कासी आँसु देख्यौँ होइन? के कुरा सोचेर रुनुभयो तपाईँ? किन यसरी भक्कानिनु भयो? के एक्कासी सोच्नुभयो नि?
अब आमा भन्ने चिज यस्तो हो कि सबै संसारमा मैले भोलि पाउन सक्छु होला, आमालाई त पाउन सक्दिनँ नि,
सब कुरा पाए पनि आफूलाई जन्म दिने आमा पाउन सक्दैन।
आमा पाउन सक्दिनँ। अब जाँदैछु, अब कन्ट्र्याक्ट भनेको 2 वर्षको हो होइन, त्यो 2 वर्ष पनि म बस्न नपाउँदै मेरो आमालाई के होला कि भन्ने पिर चाहिँ छ।
अस्ति नै आमाले पनि भन्नुभएको थियो, मेरो कारणले मेरो छोरीको जिन्दगी पनि बर्बाद भयो, मलाई यसले नै हेरेर बसेर यसले पनि केही गर्न सकिनँ भन्दै हामीसँग आमा पनि यसरी नै रुनु भएको थियो होइन? हामीले त्यो पल पनि देखेका थियौँ होइन?
हजुर
तपाईँ त एउटा आमा भन्दा पनि एउटा छोरा मान्छे, तपाईँ एउटा छोरी भन्दा पनि एउटा छोरा मान्छे भएर आमालाई यत्तिको गर्नुभएको छ होइन?
हजुर,
एउटा महिला भएर यत्तिको सङ्घर्ष गरिरहँदा चाहिँ कतिको गाह्रो, कतिको पीडाहरू हुँदो रहेछ, त्यो यसो सेयर गरिदिनुहोस् न अलिकति।
धेरै गाह्रो हुन्छ यो व्यक्त गर्नुभन्दा नि सहनलाई चाहिँ कति पीडा हुन्छ भन्ने कुरा चाहिँ त्यो त अब आफूले भोगेको छु भित्र होइन, अनि आफूलाई थाहा छ, अनि कि त अब बनाउने ईश्वरलाई थाहा होला होइन। अब व्यक्त गर्यो भने चाहिँ मान्छेले कतिले नाटक गर्यो पनि भन्न सक्छ होइन, तर अव्यक्त के व्यक्त गर्न नसक्ने शब्द नै छैन क्या यो कुराको व्यक्त गर्नलाई। र स्पेसली अहिले यस्तो बेलामा चाहिँ मैले झन् छोडेर जानु परेको छ नि त, यो चाहिँ यो बेलाको पीडाले चाहिँ मलाई अरू दुःखले भन्दा पनि यो पीडाले चाहिँ एकदमै पिरोले छ।
तपाईँको विदेशको यात्रा यो पहिलो हो कि के हो?
होइन, म पहिला पनि गएको थिएँ, अनि आमाकै कारणले मैले धेरै पटक भने आमाकै कारणले उहाँको स्वास्थ्यको कारणले बस्नै नपाउँदै आउँथेँ कि म।
ए।
अनि यो लास्ट टाइम हो, 3 वर्ष भयो, योभन्दा अगाडि पनि 5 महिनामा आएँ म, अनि त्यसपछि म जान पाएको थिइनँ। त्यही भएर मैले सहयोगको अपिल पहिला पनि यही भिडियो मार्फत गरेको थिएँ होइन, हजुरहरू मार्फत। अनि त्यही कारणले गर्दा अब अहिले चाहिँ अब मैले चाहिँ जानै पर्ने देखेर जान खोज्दैछु, तर मनले चाहिँ होइन, यो चाहिँ मेरो बाध्यता हो,
बाध्यताले जान खोज्दै हुनुहुन्छ, नत्र भए आफ्नो आमालाई नै स्याहारेर आफ्नो देश नेपालमा बस्ने तपाईँको चाहना थियो, तर यो तपाईँको बाध्यता बन्यो होइन?
चाहना थियो। हजुर हजुर
ए, अनिखेर दाइले पनि यो भिडियो पक्कै हेर्नुहुन्छ होला, तपाईँको दाइले होइन?
हजुर।
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ भिडियो मार्फत?
म केही भन्न चाहन्न, मेरो दाइ जहाँ खुसी छ होइन, जुन ठाउँमा खुसी छ खुसी भएर बसोस्। अब मैले जस्तो उसले रियलाइज गर्न सकेन आमाको मायालाई होइन, अब कुनै समय आउँछ मेरो आमाले यस्तो माया गरेको थियो भनेर सोच्न सकोस्, मेरो भनाइ चाहिँ त्यति हो। अब उसले सोच्न सकेको भए त यसरी टाढा भएर पहिल्यैदेखि घरबाट बस्दैन पनि थियो होला, उसले सोच्न नसकेकै कारणले हो होइन। सबै अब परिवार नै शत्रु उसको लागि लाग्छ होला, तर ठिकै छ, अब आफ्नो सोचको कुरा हो। तर मलाई चाहिँ ईश्वरले यो भाग दिएको छ, मैले गरेको छु, मैले जे गर्छु मैले पाउँछु, त्यो मलाई थाहा छ। पुण्य पाउने मेरै काम हो।
त्यही त, पक्कै पनि आफूले गरेको फल एक दिन अवश्य पनि पाइन्छ होइन?
हजुर
संसारमा सब कुरा पाइन्छ, तर आफ्नो आमा बुवालाई सेवा गरेको कुरो चाहिँ सबभन्दा ठुलो हुन्छ भन्ने गर्दछन् होइन?
हजुर
हामी अन्तिममा पनि छौँ कुराकानीको लागिमा होइन?
हजुर।
मैले केही सोध्न छुटाएको र यो चाहिँ सोधिए हुन्थ्यो, मैले यो चाहिँ भन्नुपर्ने थियो भने त्यस्तो केही छ भने भनिदिनुहोस् न।
त्यस्तो केही छ भन्यो भने मेरो आमालाई चाहिँ खासै भन्यो भने औषधि उपचारको भन्दा पनि मान्छेहरूको सद्भावको धेरै नै उहाँ चाहिँ तृष्णा गर्ने।
हजुर। मायाको खाँचो छ।
हजुर हजुर हजुर। अनि त्यो कारणले गर्दाखेरि अब पहिलो समयमा पनि हजुरहरू गइदिनाले धेरै मान्छेहरू भेट्न आउनुभयो कि, अनि आमालाई चाहिँ त्यो एउटा के भन्ने चाहिँ इन्थुजियाजम के उत्साह भयो नि त आमालाई। अनि त्यो कारणले गर्दा आमा यो समयमा यस्तो हुनुहुन्छ नि, आमाले चाहिँ
उत्साहसँग आत्मबल पनि बढ्यो उहाँलाई।
बढेर आयो हो।
त्यो हुनाले अलिकति सहजीकरण भएको छ अहिले है।
हजुर हजुर हजुर।
हस् हुन्छ, तपाईँको आज वैदेशिक रोजगार सफल रहोस्, शुभ रहोस् भन्दै हामी आज छुट्टिन्छौँ है त। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।
हस्।